यस्तो अनाकन्टार पहराहरू, यस्ता सानसाना बाटाहरू हुँदै म यात्रा गरिरहेको छु। ठाडै उकालो छ, हेर्नुहोस् त, ठाडै उकालो छ। खुट्टा त उकालो हिँडेर कामेको खुट्टा, अनि यहाँ त ओहो धौै हुँदो रहेछ नि। सानो मान्छे नि हाउ नि how, hello. कस्तो मिठो थकै लाएर चाहिँ क्या सानो मान्छेलाई, कति राम्रो मान्छे। यहीँ यस्तो गरिदिनुहोस् एकचोटि। आहा, ल ढुस्सा गुड।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अहिले भने म यो ग्रेट वालको यात्रामा यो भिडियो खिचिरहेको छु। यो भिडियो चाहिँ म 20 मिनट हिँड्दा यो ग्रेट वालमा के के देख्छु, कस्तो अनुभव गर्छु, यी सबै कुराहरू नकाटिकन देखाउने छु तपाईँलाई। यो 20 मिनटको समय निकालेर हेरिदिनु होला। ओ या ग्रेट वालमा के के देखिन्छ त? चाइनाको ग्रेट वाल जुन विश्व सामु नै अत्यन्तै प्रसिद्ध छ, यो ग्रेट वालमा यात्रा नेपाली ठिटो अहिले यात्रा गरिरहेको छ। वरिपरि कोही हुनुहुन्न, कता कता पुग्नुभयो। यो 20 मिनटको समयमा जे जे देखिन्छ त्यो म तपाईँलाई देखाउने छु। यो भिडियोको चाहिँ अन्तिमसम्म रहनु होला है। के के देखिन्छ हेरौँ है त। अलि कम थाक्ने प्रयाससहित म अगाडि बढ्नेछु। यस्तो ठाडै छ, यस्तो उकालोमा त को होला र नथाक्ने होइन। हुई, यता जङ्गलहरू छ, यता ठाडै उकालो छ, यता पनि जङ्गलहरू छ। तल हेर्नुहोस् है, यस्तो छ तल। यो ठाडै उकालोमा यी साइडका फलामका रेलिङहरू हुन्थेनन् भने चढ्न कति गाह्रो हुन्थ्यो होला है। सास फुल्यो। हाय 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 हाय, उक्लिँदैछु। यो 20 मिनटको यात्रामा के के देखिन्छ तपाईँहरूलाई म देखाउने छु है। उहाँहरूलाई नि आपत परेछ नि। हाउ नि how, hi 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 hi, पसिना हेर्नु त यस्तो भएको छ तर। हाय हाय, कस्तो गर्मी, 12 बजेको घाममा अनि यस्तो छ अवस्था। के देखिन्छ है त 20 मिनटमा? अब यो 20 मिनटमा ठाडै उकालो यात्रा गर्दैछु म। यहाँ सानो मान्छे पनि उक्लिँदै हुनुहुन्छ। यी ढुङ्गाहरू जुन त्यति बेला माटो ढुङ्गाको प्रयोग गरेर इँटा जस्तो बनाएर बनाइएको थियो। नि हाउ, साह्रै थाक्नुभयो होला, मैले पनि बुझ्दिनँ तपाईँको भाषा, इसारा बुझ्छु। म पनि साह्रै थाकेको छु, अब के गरौँ होइन। आइया होइ, सानो मान्छे नि हाउ नि how, hello. कस्तो मिठो थकै लाएर चाहिँ क्या सानो मान्छेलाई, कति राम्रो मान्छे। यहीँ यस्तो गरिदिनुहोस् एकचोटि। आहा, ल ढुस्सा गुड। आउनुहोस् जाम। आइया होइ, संसारमा जतिवटा भाषा होस्, जस्तो सुकै भाषा होस्, तर एउटै भाषा के हो भने मनको भाषा, इसाराको भाषा, मायाको भाषा, जुन जो कोहीले पनि बुझ्छन्। यहाँ सानो नानीले पनि मैले एकैछिन माया देखाएको बुझ्नुभयो। आहा, बेलुकातिर अथवा बिहान हिँडेको भए चाहिँ यो बेस्टै हुन्थ्यो होला। दिउँसोको घाममा हिँडेँ, थकै त म थाकेको देखेर तपाईँहरू पनि थाक्नुभयो होला नि। आया है, मार्यो। ठिक छ, पसिना बगाउनु पनि स्वास्थ्यको लागि राम्रो हो। हाय हाय, हामी नेपालमा हिँड्न दौडिन अल्छी गर्छौँ नि त, त्यति साह्रो हिँड्दैनौँ। त्यो भएर यहाँ लगभग लगभग तोरीकै फुल देखिने खाले हिँडाइ भयो। तपाईँलाई एउटा कुरो देखाउँछु ल, सानो मान्छेहरू त। अनि यो देखिरहनु भएको ठाउँ चाइना। ज्यानले नसकेपछि त के लाग्दो रहेछ र। साह्रै थाकियो, तर अब के थाकेको भन्ने भाग्य र हाम्रो एउटा नेपाली दिदी हुनुहुन्छ, उहाँ धेरै तल हुनुहुन्छ, म त यति माथि पनि आइसकेँ। यो 20 मिनट लामो भिडियोमा तपाईँहरूलाई जे जे देखिन्छ, जस्तो अनुभव मैले गर्छु त्यो सबै सेयर गर्न लागिरहेको छु। मैले अघि तलबाट देखाएको थिएँ एउटा ठाउँ, त्यो माथि डाँडामा जान्छु भनेर, त्यो डाँडा चाहिँ लगभग आइपुग्यो। अब यही सिँढी उक्लिन साथ डाँडा आइपुग्यो जस्तो लाग्छ मलाई। यति धेरै हिँडिसकेँ नि, यहाँ तलदेखि हिँडेको हो, यसको छेउैबाट यत्रो हिँडेर आइसकेँ। डरै हिँड्यो नि त हिँड्न नि। कस्तो सुन्दर देखियो हेर्नुहोस् त। हाइ हाइ पसिना बगाइयो ग्रेट वाल चढ्दा। कतिजना आउनुभएको छ यो ग्रेट वाल भन्नुहोस् त ल, को कोले हेर्दै हुनुहुन्छ भिडियो, कतिजना चाहिँ यो ग्रेट वाल चढ्नुभयो, को को आउनुभएको छ अहिलेसम्म? चाइनाको बारेमा धेरै सुनेको ठाउँ ग्रेट वाल। आउने साथीहरूले भनिदिनु होला, नआउने साथीहरूले के के सुन्नुभएको थियो ग्रेट वालको बारेमा, थाहा थियो कि थिएन हजुरहरूलाई? विश्वको सबै ठाउँहरूको बारेमा सबैजनालाई थाहा हुँदैन नि त। यो ग्रेट वाल त किताबमा पनि पढियो, त्यो भएर सुनिएको थियो धेरैजनाले। को कोले के के सुन्नुभएको थियो त्यो पनि भनिदिनु होला है। मेरो साथी आउँदै हुन्छ, सानो नानी टुई टुई हिँड्दै हुनुहुन्छ यार, यति सानो भए पनि लगभग यहीँ आइसक्नुभयो। यो 20 मिनटको भिडियोमा तपाईँलाई धेरैभन्दा धेरै देखाउनु छ। मेरो थकाइ पनि विश्राम गर्नु छ, फेरि एकोहोरो हिँड्न पनि सकेको छैन। तर यो 20 मिनटको भिडियोमा जे जे देखिन्छ, जस्तो संरचना देखिन्छ तपाईँलाई देखाइरहेको छु र यसको डिटेल्स भिडियो चाहिँ अर्को भिडियोमा लिएर आउनेछु म। यस्तो छ हेर्नुहोस् त, तलबाट देखिएको एउटा टाकुरा चाहिँ ठ्याक्कै आइपुगेँ म। हाइ हाइ हो, यहाँबाट यहाँभित्र शीतल छ, यहाँबाट देखिन्छ सुन्दर दृश्य। ल हेर्नुहोस् त, धन्न यो प्रकृति छ, प्रकृतिमा यी रुखहरू छन् जसले को आफ्नो देशको, को पराई देशको, को आफ्नो, को बिरानो छुट्याउँदैन। यिनीहरूले एकोतार शीतल हावाहरू दिइरहन्छन् र हामीलाई सहज छ। हेर्नुहोस् त, रुखहरू फरर हावा आइरहेको छ र सास फेर्नलाई इजी भएको छ, नत्र यिनै रुखहरू यहाँ हुन्थेनन् भने यो यात्रा गर्न कति कठिन हुन्थ्यो होला। यहाँदेखि आएको हो म। हेर्नुहोस् त, यो खाली ठाउँ जहाँ देख्नुभएको छ नि, 3जना मान्छेहरू हिँडिरहेको, 4जना मान्छेहरू हिँडिरहेको, त्यहाँबाट म आएको हो यति टाढोबाट। अब यो जुम गरेको छु, यसलाई जुम आउट गर्छु। हेर्नुहोस् त, ल हेर्नु, यति टाढोबाट आएको हो नि त म। यस्तो दामी थाकेँ कि यी कपालहरू पनि आफ्नै सुरमा सलबलाइरहेका छन्। यो ग्रेट वाल हो। यो हावाले धेरै राहत दियो। अब यहाँभित्र छिरौँ है, यहाँभित्र पनि साह्रै शीतल हुन्छ र चिसो हावा आउँछ। यहाँ के रहेछ भने ड्रोन उडाउन चाहिँ पाइँदो रहेछ। ए, तर ड्रोन उडाएको भिडियोहरू पनि देखेको जस्तो लाग्छ मलाई, तर यहाँ ड्रोन उडाउन पाइँदो रहेछ। यस्तो ठाउँहरूमा चाहिँ साह्रै शीतल छ है। यस्तो छ। हाइ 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 हाइ, उहाँले यहाँबाट जानु भन्नुभयो, ओके यहाँबाट जानु भन्नुभयो, thank you. यहाँबाट के देखिँदो रहेछ हेरौँ। ओए, यता त यस्तो रहेछ नि त। हो, यहाँबाट चाहिँ देखिन्छ होला क्या टावरहरू। उभै कति गाह्रो आमा हो, उक्लिनै दौडिने पो रहेछ त। धेरै थाकेको बेला त गाह्रो हुने रहेछ। यस्तो ठाउँबाट यहाँ माथिबाट चाहिँ सही दृश्य देखिन्छ अरे, हेरौँ ल। वाउ, फाइनल्ली the great वालको टपमा आएको छु म। अब हेर्नुहोस् है, वाउ, दामी दामी उत्तर कोरियाका घरहरू यहाँ यसरी देखिए। ल हेर्नुहोस्, खेतीबारीहरू त कत्रा कत्रा, आमामा कति ठुल्ठुला बारीहरू हेर्नुहोस् त।
उत्तर कोरिया त दह्रो गाउँ रहेछ हौ यतातिर त। कुइँ कुइँ गर्दैछ यता, यो किन कुइँ कुइँ गरेछ? ड्रोन उडाउन पो नपाइने हो त, भिडियो खिच्न किन नपाउने र? यहाँबाट हेर्नुहोस्, चाइना यता छ, चाइना यता छ, चाइनाको भूभाग यो भयो। भने के छ भने यो चाइना भएपछि यो बारबाट यता चाहिँ उत्तर कोरिया हो, जुन यतातिरबाट पनि देखिन्छ। हेर्नुहोस् त, यो चाहिँ उत्तर कोरियाको भाग। उत्तर कोरियाको गाउँहरू हेर्नुहोस्, किम जोङको गाउँहरू यस्तै छन्। त्यहाँ मान्छेहरू राम्रो बस्ती रहेछ, कस्तो राम्रो टिपिकल गाउँ रहेछ उत्तर कोरियामा। हेर्नुहोस् त, कस्तो टिपिकल गाउँ, कस्तो सुन्दर देखेको छ। येलो रिभर यताउता काटेर गएको रहेछ, यता भित्रभित्र पनि पसेको रहेछ। ल हेर्नुहोस्, यत्तिको हाइटबाट म अहिले देखाइरहेको छु। हामी आएको चाहिँ धेरै तलबाट, उता गाडी ठ्याक्कै बाटो रहेछ, यहाँ कन्टिन्यू गाडीहरू कुदिरहेका छन्। यो 20 मिनटको भिडियोमा चाहिँ मैले तपाईँलाई ग्रेट वालमा के के देखिन्छ, के के कुराहरू हेर्न सकिन्छ। यहाँ दूरबीन रहेछ, यहाँ सबै कुरा स्क्यानमा छ। फेरि स्क्यान गरो, पैसा तिरो अनि हेरो, टक्क यसरी राखेको रहेछ। उहाँ वाउ भन्नुभयो भने एक्साइटेड हुनुभयो, म सँगै सँगै आउनुभएको थियो। उक्लिनलाई धौधौ रहेछ, सानो नानीलाई तलै छोडिदिनु भयो क्या हो, यस्तो बाटो छ। Hello baby, come baby, come come come, good good good. सानो मान्छे आउँदै हुनुहुन्छ, come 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 come, okay. ल मामा रे, उहाँलाई हेर्न मन लागेको। यो आँखाले तपाईँले भ्याउन्जेलसम्म यो उत्तर कोरिया हो। उत्तर कोरियाका गाउँहरू, नदी नदीवारी खेतहरू टन्नै, खेतको यतापट्टि साइडमा सानो घरहरू भएको बस्ती कस्तो चिटिक्कको छ क्या, यस्तो दामी घरहरू सट्ठ। अनि यता पहाड, यो तपाईँले आँखाले भ्याउन्जेलसम्म उत्तर कोरिया हो। यहाँ सानो मान्छे दूरबिनलाई निहाल्दै हुनुहुन्छ। अनि यो यतापट्टि साइडमा चाइना हो, जुन हामीले देख्न सक्छौँ, यहाँबाट पनि देख्न सक्छौँ। यो 20 मिनटको भिडियोमा हामीले यस्तो भ्रमण पनि गऱ्यौँ। यस्तो ठाउँ छ। अब ओर्लिन कसरी हो? ओए खुट्टा त दामी काम रहेछ यार। ओइ यो ओह्रालो झर्दा त दामी काम रहेछ, हेर्नु कस्तो छ ठाउँ पनि। ओहो यस्तो छ नि। ओइ ओइ खुट्टा त उकालो हिँडेर कामेको खुट्टा, अनि यहाँ त ओहो धौै हुँदो रहेछ नि। कस्तो अप्ठ्यारो बनाएको ठाउँ। आइसे ओइ ओइ झरेँ यार। ओहो कति गाह्रो, साह्रै गाह्रो। अब यो हाइटमा आयौँ, यहाँबाट हामी तल झर्छौँ। सट्ठ यहाँ थाकेर बस्नु। Hello hello
Hi.
Where from?
hello hello, Nepal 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 Nepal, you know Nepal?
Lebanon. Nepal.
Yes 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 yes, you know?
Welcome China.
Okay okay, thank you thank you thank you thank you thank you.
Have a good time. Bye.
Yeah Nepal कहाँबाट भन्नुभएको? नेपाल भनेको फेरि फ्याट्टै बुझ्नुहुन्न उहाँहरूले, नेपो के के भन्नुहुन्छ, अनि नेपो भनेपछि बुझ्नुहुन्छ। यो 20 मिनटको भिडियोमा म तपाईँहरूलाई डाँडोमा उक्लिएर पनि तल झर्दैछु the great वालको, पुक्सानी ग्रेट वालको। अब यहाँबाट तल झरेर हामी तल पुग्नेछौँ। जे जे देखिन्छ त्यही त्यही देखाउँछु भनिरहेको छु तपाईँहरूलाई। थकै यस्तो दामी लाग्यो नि, त्यो कुरै नगरौँ। तर यो मैले भनेको छु नि, यो शीतल हावाहरूले चाहिँ यति यति रिलिफ दिएको छ नि, कुरै नगरौँ। मेरो खुट्टा त लगभग गलेर कहाँ टेकेको छु भनेको जस्तो भएको छ। धेरै बेर हिँडेको त होइन, तर यो सिँढी सिँढी उकालो बाटो कन्टिन्यू हिँड्दा गाह्रो नै हुने, 1-1.5 घन्टा त हिँडी पनि सक्यौँ हामी। आहा कस्तो मिठो हावा चल्यो यार। अब यहाँबाट यो बाटो हुँदै हामी तल झर्नेछौँ। यी पारी सुन्दर उत्तर कोरियाका दृश्यहरू देखिरहेका छन्। यता चाइनाको जङ्गल छ। दुई देशको बिच भागमा छौँ। बिच भाग भन्नाले सिमाना साइडमा छौँ हामी।
सिमानाबाट हिँडिरहेका छौँ। मैले बोल्दै गर्दा भन्दै गर्दा केही कुराहरू मिस्टेक हुन सक्छन्, सबै डाटाहरू सबै ज्ञानहरू मलाई नहुन सक्छ। तपाईँलाई पनि केही थाहा छ भने भनिदिनु होला। एउटाले जानेको कुरा, एउटाले बुझेको कुरा, एउटाले देखेको कुरा अरूसँग सेयर गर्नु नै महानता हो जस्तो लाग्छ मलाई। त्यो महान कार्यमा तपाईँ सरिक हुनुहुन्छ पक्कै पनि। यो बारेमा मैले भन्दा धेरै गुणा ज्ञान तपाईँहरूलाई छ, तपाईँहरूले बुझ्नु भएको छ। म त यहाँ आएको छु, अहिले the great वालमा आएको छु र यो दृश्य, यो ठाउँ जुन अन्तरिक्षबाट पनि देखिने मानव निर्मित एउटा संरचना हो, यो संरचना देखाउँ भन्ने लागेर यो भिडियो बनाएको। सबै कुराहरू थाहा नभए पनि तपाईँलाई यो दृश्यहरू म देखाउन सक्छु। अहिले मेरो क्यामेराले उत्तर कोरिया कैद गरिरहेको छ, यता नदी बगिरहेको छ, उत्तर कोरियाको छेउबाट एलु रिभर बगिरहेको छ भने यता चाइनाका गाउँहरू देखिरहेका छन्। एकैछिनको विश्रामपछि फेरि यात्रा गर्दैछु म। यस्तो छ बाटो, एकदमै सिँढी सिँढी भएको बाटो, ठाडै उकालो छ, सरर हावा चलिरहेको छ। यहाँ तल हेर्नुहोस् ल कस्तो दृश्य देखिएको छ। ओहो कस्तो ठाडै उकालो यार। यहाँ हेर्नुहोस् त तल। यो यात्रा हिँड्दैछु म, यहाँ चाइनिजहरू पनि हुनुहुन्छ तल। यही नै हो ग्रेट वाल, जुन मानव निर्मित संरचना अन्तरिक्षबाट पनि देखिन्छ अरे। अब यो अन्तरिक्षबाट देखिने संरचना, मानव निर्मित संरचना धरतीमा एउटै मात्र छ, त्यो हो ग्रेट वाल। यसको उचाइ अब यस्तो धेरै छैन, तर के छ भन्दा 21,000 किलोमिटरभन्दा पनि धेरै लामो सर्लक्क यो डाँडा डाँडै गएको कारणले गर्दाखेरि अन्तरिक्षबाट पनि देखिन्छ। आज हामी त्यही अन्तरिक्षबाट देखिने ग्रेट वाल घुम्दैछौँ। यो ठाउँबाट चाहिँ हुसन ग्रेट वाल भन्दो रहेछ, यहाँको चाइनिजहरूले हुसन ग्रेट वाल भन्नुहुँदो रहेछ, the great wall. हामी घुमिरहेका छौँ। ड्याङडोङ सिटीबाट नजिकै पर्ने यो ग्रेट वाललाई भ्रमण गरिरहेका छौँ। धेरैतिरबाट ग्रेट वाल घुम्न सकिन्छ, बेजिङतिरबाट पनि धेरैजना जानुहुन्छ। हामी चाहिँ बेजिङबाट धेरै जानुहुन्छ, त्यो भएर अलि फरक ठाउँबाट जाउँ न त भनेर ड्याङडोङबाट आएका हौँ। बेजिङबाट त धेरैले, ओहो मेरो देशको झन्डा, बेजिङबाट त धेरैले भ्रमण गर्नुभएको छ, धेरैले भिडियो देख्नुभएको छ। ड्याङडोङ सिटीबाट कस्तो देखिँदो रहेछ त, पारी उत्तर कोरिया, वारी चिन, बिचमा ग्रेट वाल कस्तो देखिँदो रहेछ यहाँबाट हेरौँ भनेर हामी यहाँबाट आएका हौँ। नेपालबाट लिएर आएको झन्डा अब भने म ओढेर तल झर्दैछु। ग्रेट वालमा आउँदाखेरि ठ्याक्कै मैले यो झन्डा सम्झिएँ, नेपालको झन्डा। हाहा, यो लगाएर टक्क म सर्लक्क तल झर्दैछु। यो हाम्रो देशको झन्डा अहिले चाइनाको ग्रेट वालमा सरर हावाले सरर उडाइरहेको छ। यो लिएर म 20 मिनटको यो दूरी तपाईँहरूसँग भलाकुसारी गर्दै अगाडि बढिरहेको छु। उकालो उक्लिसके पछाडि हुसन ग्रेट वालको ओह्रालो झर्दैछु र यो झन्डा काँधमा राखेर सर तल झर्दैछु म। यो 7औं शताब्दीदेखि 16औं शताब्दीसम्म बनेको मानव निर्मित ग्रेट वाल, जुन अन्तरिक्षबाट देखिने एक मात्रै मानव निर्मित संरचना हो, जहाँ बीसौँ लाख मान्छेहरूले आफ्नो जीवन दिनुभएको छ यो ग्रेट वाल बनाउनको लागि। यी यति पुराना छन् नि, यी सबै कुराहरू यति पुराना छन्, तर पनि उत्तिकै मजबुत छन्, उत्तिकै सुन्दर छन्। हेर्नुहोस् त, कैयौँ शताब्दीदेखि यत्तिकै छन्। यी त्यति बेलाका माटा ढुङ्गा प्रयोग गरेर बनाइएका वालहरू। यति उकालो छ, यति उकालो बाटोमा ओह्रालो झरेँ। यो 20 मिनटको समयमा मैले जे जे देखियो ग्रेट वालबाट त्यो सबै कुराहरू देखाउने प्रयास गरेँ। तपाईँलाई कस्तो लाग्यो ग्रेट वालको यात्रा? तपाईँ यो भिडियोको लागि कतिको प्रतीक्षामा हुनुहुन्थ्यो? ती सबै कुराहरू कमेन्ट गरिदिनु होला। अब ग्रेट वाल पछाडि तपाईँ के हेर्न चाहनुहुन्छ चाइनाको, त्यो कुराहरू पनि भनिदिनु होला। दिउँसोको घाममा एकदमै थकित भइयो र यो ग्रेट वालको यात्रा पनि गरियो, यो ग्रेट वालको भिडियो पनि देखाइयो। यो ग्रेट वालसँग जानकारी भएको हरेक कुराहरू यो युट्युबको कमेन्ट बक्समा लेखिदिनु होला तपाईँहरूले र धेरै इन्फर्मेसनहरू बाँडौँ, जुन बारेमा यो कमेन्ट हेरेर पनि धेरैलाई जानकारी हुनेछ है त। यतिन्जेल भिडियो हेरिदिनु भयो सबैलाई एकदमै हृदयदेखि धन्यवाद। तपाईँको सकारात्मक प्रतिक्रियाको सधैँ हामी प्रतीक्षामा हुनेछौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।